3 दिनदेखि।
2-3 दिनदेखि गर्नुहुन्छ?
हजुर, कति धामी झाँक्री कति गरे, कुनै ठाउँ बाँकी छैन कि म गएको, तर अहिले यति खुसी छु नि।
डिप्रेसनको औषधि खाएको हो उसले।
कुनै धामी झाँक्रीले केही लछार बाटो लाउन सकेन, तर दुर्गाकाली माताले तपाईँलाई देखेको भरमा, हेरेको भरमा, तपाईँलाई छोएको भरमा ठिक पार्नुभयो र चेली पनि उतारिदिनु भयो,
3 महिनामा
3 महिनामा।
होइन?
हजुर,
अहिले खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ, कुनै समस्या छैन अहिले?
एकदम खुसी छु। अहिले केही छैन।
दुर्गाकाली मातालाई के भन्न चाहनुहुन्छ?
अहिले मेरो आमालाई धेरै धेरै धन्यवाद।
चेलीले यति मिठास कुरा गरिराख्दाखेरि गर्वले छाती फुलेको छैन?
छोराछोरीले उन्नति प्रगति गर्दाखेरिको कति आनन्द खुसी मिल्छ, त्योभन्दा नि बढी मलाई भइराखेको छ। यसमा त दोमनै छैन।
तपाईँलाई आसन दिनुभएको छ दुर्गाकाली माताले, तपाईँ पनि दुर्गाकाली माता हुनुहुन्छ, अहिले आसनमै बसिराख्नु भएको छ। अब यहाँका दाङका सम्पूर्ण नगरवासीहरूलाई अथवा यो दाङका नगरवासीहरूलाई, गाउँ पालिकाका विभिन्न विभिन्न ठाउँमा पीडामा बसेका मान्छेहरूलाई पनि तपाईँले उपचार गर्नुहुन्छ। कहिलेबाट उपचार गर्नुहुन्छ?
चेलीहरू 77 जिल्लामा हुनुहुन्छ। अहिलेसम्म भनेको त मैले 400-500 जना चेली नै उतारिसकेको छु। सबैजनाले राम्रो गरिरहनु भएको छ।
तपाईँ अहिले चाहिँ बोल्न सक्नु भइरहेको छैन, होइन? तपाईँको ज्यानमा तपाईँको भगवान् उत्रिसकेपछि अथवा तपाईँको शिरमा आएर भगवान्ले बास गरिसकेपछि तपाईँ सरर फुट्नुहुन्छ किन? कतिपय कुराहरू चाहिँ मैले चेलीहरूलाई के सोधिरहेको हुन्छु नि, खुसुक्क पारेर तपाईँलाई दुर्गाकाली माताको सामान्य बसेर दुर्गाकाली मातालाई फुर्काउनु भएको हो कि भनेर पनि भन्छु क्या मैले।
होइन, मैले त फुर्काएको छैन।
जे छ सत्य बोल्नु भएको छ। दुर्गाकाली माता एकदम शक्तिशाली माता हुनुहुन्छ।
हजुर, एकदम शक्तिशाली हुनुहुन्छ।
आशीर्वाद त भगवान् ब्रह्माण्डबाट नै प्राप्त भएको, उहाँलाई त मैले एउटा बाटो मात्रै देखाएको हुँ, एउटा मार्ग मात्रै दिएको हुँ। अहिलेसम्म भनेको त मैले 400-500 जना चेली नै उतारिसकेको छु। सबैजनाले राम्रो गरिरहनु भएको छ। म सत्य खेलाउँछु, सत्य नै गर्छु र सत्य मार्ग देखाउँछु। सत्यलाई ढिला हुन्छ तर सत्य सत्य नै हुन्छ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी दाङमा छौँ। दाङमा किन आएको भन्ने कुराहरू गर्नुहुन्छ भने हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। दुर्गाकाली मातालाई भव्य रूपमा स्वागत भइसकेको छ। यहाँ दुर्गाकाली मातालाई नै स्वागत गरिसक्नु भएको छ। भनिसकेपछि दुर्गाकाली माताको चेली हुनुहुन्छ। दाङबाट निमन्त्रणा गएको थियो। दाङबाट निमन्त्रणा गइसकेपछि दुर्गाकाली माता अहिले दाङमा आउनुभएको छ। तपाईँको दाङ वडा नम्बर 3 मा हुनुहुन्छ। साँच्चीकै भन्ने हो भने वडा नम्बर 3 मा के भयो भन्ने कुराहरू तपाईँले फुल भिडियो हेर्नै पर्छ। फुल भिडियो हेरेर थाहा पाउनै पर्छ। दाङमा यदि कोही हुनुहुन्छ भने तपाईँलाई कुनै पनि समस्याले पीडित भएर बस्नुभएको छ भने दुर्गाकाली मातालाई चाहिँ तपाईँले सम्पर्क गरेर चाहिँ यहाँ आएर उपचार गर्न सक्नुहुन्छ। तपाईँको घरमा कुनै पनि समस्या छ, तपाईँको घरबार मिलेको छैन अथवा तपाईँ विदेश जाँदै हुनुहुन्छ, विदेश जानेको कामहरू मिलेको छैन, विभिन्न समस्याले तपाईँ पीडित भएर बस्नुभएको छ भने दाङवासी अथवा दङ्गालीवासीले चाहिँ दुर्गाकाली मातालाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, हाम्रो दुर्गाकाली मातालाई स्वागत गरौँ। दुर्गाकाली माता दुईजना हुनुहुन्छ। दुईजना दुर्गाकाली माता भएको कारणले गर्दाखेरि गुरु आमालाई चाहिँ मैले स्वागत गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद कृपा सबै यसै गरेर छाइरहोस्, सबैमा कृपा बनिरहोस्। जय प्रभु।
अब ठ्याक्कै भन्नुहोस्, हजुर अहिले दाङमा हुनुहुन्छ।
हजुर,
दाङमा विभिन्न तरिकाले तपाईँले अहिले भर्खर चेलीलाई यहाँ जुन मन्दिर प्रवेश गरिसकेपछि तपाईँहरूले ढ्याङ्ग्रो ठोक्नुभयो, झ्याली ठोक्नुभयो र विभिन्न विधिबाट चाहिँ के गर्दै हुनुहुन्थ्यो?
हामी चाहिँ उहाँ चाहिँ आसन आश्रममै गएर चाहिँ गुरुको आसनमै गएर चाहिँ उत्रिनु भएको चेली हो, आसन लिनुभएको चेली हो। र यहाँ आइसकेपछि चाहिँ उहाँको आश्रममा चाहिँ आउनु पर्यो आमा, जगाइदिनु पर्यो, मेरो आश्रममा पनि पाउ टेकिदिनु पर्यो भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो, निमन्त्रणा पठाउनु भएको थियो। र त्यही अनुसार निमन्त्रणा स्वीकार गरेर चाहिँ हामी आज यहाँ चेलीको घरमा अथवा दाङमा चाहिँ आइपुगेका छौँ।
कतिले बुझ्नु होला, कतिले नबुझ्नु होला, जगाउने भनेको के हो?
जगाउने भनेको चाहिँ अब जस्तो हामीले चाहिँ आसन राखिसकेपछि चाहिँ आसन जगाउँछौँ। जस्तो तपाईँले देखिरहनु भएको छ, मेरो चेली बसिरहनु भएको छ, नागको आसन हो यो चाहिँ उहाँको स्वयं भगवान्ले चाहिँ रुचाउनु भएको हो। उहाँमा चाहिँ शिव शक्ति पनि हुनुहुन्छ, त्यस कारणले चाहिँ नागको आसनमा बस्ने कारणले गर्दा चाहिँ यो आसन जगाउने भनिएको हो। भगवान् जगाउन, भगवान् उतार्न त सकिँदैन। कुनै पनि मानवले, हामी मानव भइसकेपछि भगवान् उतार्ने भन्छौँ नि, भगवान्लाई शिरमा राख्ने हो, उतार्ने भनेको चाहिँ चेलीलाई चाहिँ आसन दिने हो, भगवान् उतार्ने चाहिँ होइन।
साँच्चीकै अब तपाईँ पनि दुर्गाकाली माता, उहाँ पनि दुर्गाकाली माता हैन, तपाईँले उहाँको नाम चाहिँ के राखिदिनु भएको छ?
मेरो लागि
गुरुआमाले पक्कै नाम राख्नु भएको छ, के नाम राखिदिनु भएको छ?
हजुर, मैले चाहिँ उसलाई किनभने शिव भगवान पनि विराजमान हुनुहुन्छ, शिव शक्ति काली भनेर चाहिँ राखिदिएको छु।
शिवशक्ति काली भनेर राख्नु भएको छ।
हजुर हजुर।
दर्शकबेन, साँच्चीकै दुर्गाकाली माता तपाईँले पटक पटक यो भिडियो हेरिराख्नु भएको छ, पटक पटक जुनसुकै ठाउँमा पनि दुर्गाकाली मातालाई भव्य र सभ्य रूपमा सम्मान हुन्छ। उहाँको चेली यति धेरै हुनुहुन्छ कि हामीले गनेर अथवा गिन्ती गरेर साध्यै छैन। अब यति धेरै चेली हुनुहुन्छ तपाईँको, यति धेरै चेलीहरूले निमन्त्रणा गरिराख्नुहुन्छ, तपाईँको स्वयम्भूमा आश्रममा पनि धेरैजना भक्तजनहरू आउनुहुन्छ, यो समयलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
होइन, हाम्रो आसन त पहिला त बन्द हुन्थ्यो, किनभने म एक्लै हुन्थेँ अथवा हाम्रो गुरु हुनुहुन्थ्यो। म चाहिँ बाहिर यसै गरेर कार्यक्रम हिँड्दाखेरि आसन बन्द नै हुन्थ्यो। अहिले चाहिँ हालसालमा भन्नुपर्दाखेरि चाहिँ 1-1.5 महिनादेखिबाट यता चाहिँ हाम्रो आसन बन्द हुँदैन। हाम्रो गुरु बस्नुहुन्छ, त्यस्तै गरेर चेलाचेली हुनुहुन्छ, उहाँहरू पनि एकदम सिद्धि प्राप्त भइसकेको छ। अहिले चाहिँ हाम्रो आसन बन्द हुँदैन। हजुरहरू कोही हेरिरहनु भएको छ यो च्यानल मार्फत भनेदेखि अब आमा बाहिर जानुभएको छ, आसन बन्द होला भनेर चाहिँ पिर गर्नु पर्दैन। हाम्रो आसन खुल्ला छ। जसरी मैले सेवा गर्छु, जसरी ममा शक्ति मैले शक्ति खेलाउँछु, जसरी शक्ति जगाउँछु, त्यसरी नै हाम्रो गुरु हुनुहुन्छ, मेरो छोराछोरी चेलीहरू हुनुहुन्छ। आश्रम बन्द हुँदैन, उहाँहरू पनि सबै समान हुनुहुन्छ। जस्तो म हुँ त्यस्तै मेरो छोराछोरी गुरु हुनुहुन्छ, आश्रममा आउन सक्नुहुन्छ। आश्रम बन्द भयो भनेर फर्केर जानु पर्दैन।
तपाईँले लगभग 2-4 दिन अगाडि जनै पूर्णेको दिन, विशेष रूपमा चाहिँ पुण्यको दिन तपाईँले चेली उतार्नुहुन्छ। म त्यो दिनमा अलिकति बिजीको बावजुदले त्यो दिनमा आउन पाइनँ। त्यो दिनमा तपाईँले चेली उतारिराख्नु भएको थियो, कतिजना चाहिँ चेली उतार्नु भएको थियो त्यो दिनमा?
त्यो दिनमा चाहिँ धेरैजना हुनुहुन्थ्यो। अलिकति मेरो पनि स्वास्थ्य अवस्था अलिकति कमजोर भएको भएर मैले चाहिँ नउतारी नहुने दुईजनालाई मात्रै उतारेको थिएँ। उतार्नुपर्ने चाहिँ 10-15 जना नै हुनुहुन्थ्यो। आफ्नो अब स्वास्थ्य हेर्नु पर्यो। अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ, म कति कार्यक्रममा जाँदा मेरो घाँटी बसेको छ, स्वर बसिरहेछ, आफ्नो पनि स्वास्थ्य अवस्था अलिकति कमजोर छ। त्यो हुँदाहुँदै पनि मैले निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइरहेको छु। यो चाहिँ दाङवासीको माया हो, सम्पूर्ण भक्तजनहरूको माया हो, मेरो छोरीको, मेरो चेलीको माया हो। उहाँहरूको मायाले गर्दाखेरि नै मलाई जस्तै गाह्रो साह्रो पर्दा पनि उहाँहरूको मायाले खिचेर यहाँसम्म ल्याएको छ। यस्तो गर्मी हावा हुरी पानी नबनेर पनि यसरी पसिना आइरहेको देखिरहनु भएको छ है। त्यो कुनै फिल भएको छैन मलाई गाह्रो जस्तो, मलाई अप्ठ्यारो जस्तो, मलाई समस्या जस्तो फिल भएको छैन, किनभने उहाँहरूको माया ठुलो हो, मेरो स्वास्थ्यभन्दा पनि उहाँहरूको विश्वास ठुलो हो।
दर्शकबेन, सुनिसक्नु भएको छ, देखिरहनु भएको छ, प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ, जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूले सेयर गरिदिनु होला र सबै माझ पुऱ्याइदिनु होला। दुर्गाकाली माता दाङमा पनि हुनुहुन्छ। आउनुहोस् अर्को दुर्गाकाली मातासँग कुराकानी गरौँ, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
धेरैजनाले तपाईँलाई विभिन्न थरीका आरोपहरू लगायो भनेर अस्ति पनि तपाईँले भन्नुभएको थियो। तपाईँले भन्नुभयो अथवा तपाईँकोमा चढेका भगवान्ले भन्नुभयो अथवा तपाईँलाई विभिन्न मान्छेहरूले चाहिँ आरोपहरू लगायो भनेर तपाईँ आत्तिरहनु भएको थियो, कराइराख्नु भएको थियो, के त्यो साँच्चै हो?
मलाई थाहा हुँदैन, मेरो भगवान्ले नै भन्नुभएको। अब भगवान्ले कति दुश्मनहरू हुनुहुन्छ के हुनुहुन्छ भन्यो आफै भगवान्ले नै भन्नुहुन्छ मलाई, मैले भनेको होइन, मलाई थाहा छैन त्यस्तो कुरा।
तपाईँलाई बक्सी पनि भन्यो?
भन्नुभयो भन्नुहुन्छ भगवान्ले, तर मेरो अगाडि आएर कसैले भन्नुभएको छैन, मलाई थाहा छैन।
तपाईँलाई यो भगवान उत्रिसकेपछि अथवा तपाईँको शिरमा भगवान चढिसकेपछि अथवा तपाईँलाई यहाँ गरी खायो भनेर तपाईँलाई डाहा गर्ने मान्छे धेरै थियो?
मलाई त थाहा हुँदैन, भगवान्ले नै भन्नुहुन्छ। अहिले त यो यस्तो छ, यसले यतिजनाले रिस मान्छ, डार मान्छ, तेरो यस्तो छ उस्तो सब भनिहाल्नुहुन्छ भगवान्ले।
तपाईँ अहिले चाहिँ बोल्न सक्नु भइरहेको छैन होइन? तपाईँको ज्यानमा तपाईँको भगवान उत्रिसकेपछि अथवा तपाईँको शिरमा आएर भगवान्ले बास गरिसकेपछि तपाईँ सरर फुट्नुहुन्छ किन?
अब के भनौँ, भगवान्ले नै शक्तिले नै गर्दाखेरि होला, नत्र यस्तो गर्ने भए त पछि पनि गर्दा होला, गर्दा।
भगवानको शक्ति हो।
अब ठ्याक्कै भन्नुहोस् तपाईँले होइन, तपाईँले दुर्गाकाली मातालाई स्वागतको लागि कति दिनदेखि तयारी गर्नुभएको थियो, के थियो प्लान?
प्लान त मैले मेरो गुरुआमालाई मेरो घरमा बोलाउने भनेर गरिरहेको थिएँ। मेरो आमा यहाँ आइपुग्नुभयो, गुरुआमा, धेरै धेरै खुसी छु।
ओके, तपाईँलाई जस्तै भित्र आउनुभयो, दुर्गाकाली माता प्रवेश गर्नुभयो, दुर्गाकाली मातालाई तल चोकसम्म लिन जानुभयो, दुर्गाकाली माता यो भित्र प्रवेश गरिसकेपछि कस्तो भाइस आयो, तपाईँलाई कस्तो महसुस भयो?
मलाई त स्वर्गमा गए जस्तो लाग्यो, एकदम खुसी लाग्यो, धेरै खुसी छु।
भनेपछि धेरै खुसी हुनुहुन्छ। दुर्गाकाली माता प्रवेश गरिसकेपछि यहाँ मात्रै नभएर धेरै ठाउँमा नेगेटिभ भाइसहरू हट्छन् भन्छन्, तपाईँलाई त्यो महसुस भयो?
आमा सबैभन्दा धेरै त म यति धेरै बिरामी थिएँ, यति भौतारे, यति औषधिहरू गरेँ होइन, 14 वर्ष भयो कि मैले औषधि खान लागेको। अहिले त डर लाग्छ कहिले त मेरो किडनी केही हुने हो कि भनेर। कति धामी झाँक्री कति गरेँ, कुनै ठाउँ बाँकी छैन कि म गएको।
डिप्रेसनको औषधि खाएको हो उसले
तर अहिले यति खुसी छु नि, आमा हुने गएर आमाले मलाई भगवान्ले नै आमा हुने जा भनेर भन्नुभयो के, नत्र पनि कसैले चिन्नु भएन यो भगवान् हो भनेर। तँलाई भगवान् आउनुहुन्छ भन्ने त धेरै हुनुभयो, तर कसैले पनि देखाउन सक्नु भएन।
कसैले केही गर्न सक्नु भएन, कुनै धामी झाँक्रीले केही लछार बाटो लाउन सकेन, तर दुर्गाकाली माताले तपाईँलाई देखेको भरमा, हेरेको भरमा, तपाईँलाई छोएको भरमा ठिक पार्नुभयो र चेली पनि उतारिदिनु भयो,
3 महिनामा।
3 महिनामा।
होइन?
हजुर,
अहिले खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ, कुनै समस्या छैन अहिले?
एकदम खुसी छु, अहिले केही छैन।
दुर्गाकाली मातालाई के भन्न चाहनुहुन्छ?
अहिले मेरो आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कतिपय कुराहरू मैले सोधिराखेको हुन्छु, तपाईँहरू दुवैजना हुनुहुन्छ, कतिपय कुराहरू चाहिँ मैले चेलीहरूलाई के सोधिराखेको हुन्छु खुसुक्क पारेर, तपाईँलाई दुर्गाकाली माताको सामान्य बसेर दुर्गाकाली मातालाई फुर्काउनु भएको हो कि भनेर पनि भन्छु क्या मैले।
होइन, मैले त फुर्काएको छैन।
जे छ सत्य बोल्नु भएको छ। दुर्गाकाली माता एकदम शक्तिशाली माता हुनुहुन्छ।
हजुर, एकदम शक्तिशाली हुनुहुन्छ।
के भन्नुहुन्छ काठमाडौँमा बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई दुर्गाकाली माताकोमा, अथवा तपाईँ जस्तै पीडामा बस्नुभएको, तपाईँ जस्तै धामी झाँक्रीमा गएर कति धेरै चेलीहरू ठगिराख्नु भयो होला, तपाईँ जस्तै तपाईँको बिरामीमा एकदमै पीडित भएर बस्नुभएका मानिसहरूलाई के भन्नुहुन्छ? दुर्गाकाली माताकोमा जानुपर्छ भनेर भन्नुहुन्छ?
म जस्तै भौतारिनु भएको छ, म जस्तै धेरै औषधि खानु भएको छ, म जस्तै यस्तै कम्पन आउने रोक्ने बिरामी भइरहने हुनुभएको छ भने जानुहोस्, म त्यहाँ गएर ठिक भएँ, म अहिले यहाँ स्वर्गमा बसे जस्तो लाग्छ। त्यही भन्न चाहन्छु।
अब सुन्नुहोस् है, तपाईँलाई आसन दिनुभएको छ दुर्गाकाली माताले, तपाईँ पनि दुर्गाकाली माता हुनुहुन्छ, अहिले आसनमै बसिराख्नु भएको छ। अब यहाँका दाङका 1 नम्बर वडादेखि कति नम्बर वडासम्म छ यहाँ, 11 12 कति वडा नम्बरसम्म छ, नगरपालिका रहेछ। सम्पूर्ण नगरवासीहरूलाई अथवा यो दाङका नगरवासीहरूलाई गाउँ पालिकाका विभिन्न विभिन्न ठाउँमा पीडामा बसेका मान्छेहरूलाई पनि तपाईँले उपचार गर्नुहुन्छ। कहिलेबाट उपचार गर्नुहुन्छ?
अब 2-3 दिनदेखि।
2-3 दिनदेखि गर्नुहुन्छ।
हजुर
भनेपछि उपचार गरेर उहाँहरूलाई पनि खुसी पार्नुहुन्छ, आफू जस्तै बनाउनुहुन्छ, होइन त?
हजुर, आउनुभयो भने खुसी पार्छु, भगवान्को शक्तिले गर्दा अब द्वारा
पक्कै पनि तपाईँको शक्ति, भगवान्को शक्तिद्वारा तपाईँले मजाले उपचार गराउनुहुन्छ, कसैलाई पनि तपाईँको पीडामा बस्न दिनुहुन्न, हेपेर चेपेर बसेका मान्छेहरूलाई ल्याएर उद्धार गर्नुहुन्छ, होइन?
दिन्न। हजुर
कुनै पनि मान्छेलाई पीडामा बस्न दिनुहुन्न, स्योर हो?
हजुर हो।
के भन्न चाहनुहुन्छ दुर्गाकाली माता? तपाईँ सँगै चेलीले यति मिठास कुरा गरिराख्दाखेरि गर्वले छाती फुलेको छैन?
खुसी, एकदम खुसी, एकदम हर्ष उल्लास, अब के भन्ने होइन। एउटा आफ्नो बुवा आफ्नो बाउआमालाई त छोराछोरीले उन्नति प्रगति गर्दाखेरिको कति आनन्द खुसी मिल्छ, त्योभन्दा नि बढी मलाई भइराखेको छ। यसमा त दोमनै छैन। र हजुरले अघि सोधिरहनु भएको थियो, यो दुर्गे काली आमाको आफ्नो गुरु आमाको अगाडि बस्दाखेरि चाहिँ तपाईँले चाहिँ उहाँको खुसीको लागि चाहिँ यस्तो भन्नुभएको हो कि भनेर सोधिरहनु भएको थियो नि। उहाँले मेरो लागि खुसी पाएन भने यत्रो तामझाम यत्रो खर्च गरेर यत्रो सबैलाई समाजलाई देखाएर किन गर्नुहुन्थ्यो? किनकि मलाई खुसी पार्नको लागि मात्रै होइन, उहाँलाई मैले केही गर्न सकेको थिएँ, सत्मार्ग देखाउन सकेको थिएँ र पो उहाँले गर्नु। मैले भनेको थिएँ छोरी यत्रो खर्च नगर्नु, म आउँछु, किन यत्रो गर्नु पर्यो यता। आमा नयाँ जीवन तपाईँले मलाई दिनुभएको छ, मेरो नयाँ जीवन मैले पाएको छु। यो जन्ममा धन सम्पत्ति भनेको ठुलो केही होइन मेरो लागि, मेरो गुरुबा गुरुआमा हो। मेरो गुरुबा गुरुआमाको आशीर्वाद रह्यो भने मैले धन सम्पत्ति त जति नै कमाउन सक्छु। मेरो परिवारमा चाहिँ आशीर्वाद चाहियो, मलाई आशीर्वाद चाहियो र मेरो आसनमा चाहिँ तपाईँले टेक दिनु पर्यो, अरू म केही पनि जान्दिनँ। यस्तो शब्दले मलाई छोएर म यहाँ आएको हो। मेरो अगाडि उनीहरूले कुनै चेलाचेलीले पनि ठिक्क बनाउनु भएको छैन। यो सत्य यथार्थ हो।
के पाउनुभयो यो भित्र तपाईँ छिर्नुभयो, यो भित्र छिरिसकेपछि अथवा तपाईँलाई स्वागत गरेर ल्याइराख्दाखेरि त्यहाँबाट तपाईँ इन्ट्री गरिसकेपछि, इन्ट्री गरेर भित्र छिरिसकेपछि कतिको नेगेटिभ भाइब्सहरू रहेछ यहाँ?
यस्तो मैले आसनमा पनि भनेको थिएँ, मेरो आफ्नै आसनमा पनि घरमा चाहिँ अलिकति आफ्नो शक्तिले जति सक्छौ त्यो गर फाल, अनि त्यसपछिबाट म आइसकेपछि चाहिँ थोरै शक्ति नेगेटिभ चिज शक्तिहरू चाहिँ म हटाइदिउँला भनेको थिएँ। त्यही अघि हामीले नराम्रो चिजहरू चाहिँ हटायौँ भन्यौँ, घरको चारसुटहरू बान्यौँ, चारसुटहरू जगायौँ, आसन जगायौँ। अब भनेको चाहिँ यहाँ कुनै पनि त्यस्तो नेगेटिभ चिजहरू छैन, उमा अथाह शक्ति छ, अब उसले पनि गर्न सक्छ।
ए भनेपछि तपाईँ पाइला टेक्न बित्तिकै तपाईँले थाहा पाउनुभयो, सबै कुराहरू थाहा पाएर हटाइदिइसक्नु भयो।
हजुर हजुर, त्यसैको लागि त्यतिको लागि त हामी यसरी आउनुपर्ने, उहाँले यसरी निमन्त्रणा पठाउनु पर्ने।
अब उहाँलाई
म जुन ठाउँमा जान्छु त्यो ठाउँमा चाहिँ राम्रो होस्, राम्रोको लागि नै जान्छु, अरूलाई दुःख दिनको लागि। मलाई यहाँसम्म आएर मैले पनि दुःख पाइराखेको छु, यहाँ आएर उहाँहरूले चाहिँ अब सबै तामझाम यत्रो स्वागत के गरौँ, गुरुबा गुरुआमाहरूलाई चित्त दुख्ला कि कसरी गरौँ भन्ने उहाँहरूलाई पनि एउटा टेन्सन हुन्छ। त्यो टेन्सन कसैलाई पनि दिनु हुँदैन। यहाँ आउनुको एउटा के थियो भनेर भनेदेखि उहाँको जुन शरीरमा आउँदाखेरि बोल्दाखेरि चाहिँ उसको चेलीको घरमा गएर चाहिँ नराम्रो चिजहरू छ हटाइदिनुपर्छ गुरुआमाले भन्नुभएको थियो र त्यसको लागि यहाँ आयौँ। ऊ पनि खुसी, म पनि खुसी, यहाँ बस्ने बासिन्दाहरूलाई पनि खुसी। जस्तो बिरामी अब टाढा भौतारिएर जानु परेन, यहीँ आउँदा पनि भयो। काठमाडौँसम्म फोन गर्नुहुन्थ्यो मलाई यहाँको दाङवासीले, आमा हामी आउँदैछौँ भनेर।
ए तपाईँको
अब म भन्छु त्यहाँ आउनु पर्दैन, त्यहीँ जानुहोस्, मेरो अंश एउटा हुनुहुन्छ, मेरो शक्ति एउटा ब्रह्माण्ड शक्ति थोरै भए पनि यहाँ हुनुहुन्छ, वहीँ जानुहोस् भन्ने छ।
अब ठ्याक्कै तपाईँले शक्ति दिनुभएको छ दुर्गाकाली मातालाई होइन, तपाईँले विभिन्न शक्तिहरू प्रदान गर्नुभएको छ, आज आसनमा ल्याएर राख्नु भएको छ। तपाईँको यो सबै कुराहरू उहाँले अब चाहिँ केही दिनमा यहाँका भक्तजनहरूलाई अथवा यहाँ पीडामा बसेका पीडित व्यक्तिहरूलाई उपचार मजाले गर्न सक्नुहुन्छ होइन त?
एकदम अहिलेदेखिबाट पनि सुरु गर्न सक्नुहुन्छ। आशीर्वाद त भगवान् ब्रह्माण्डबाट नै प्राप्त भएको, उहाँलाई त मैले एउटा बाटो मात्रै देखाएको हुँ, एउटा मार्ग मात्रै दिएको हुँ। मसँग मैले जति सङ्घर्ष गरेर, जति ध्यान तपस्या गरेर चाहिँ मैले आमाबाट प्राप्त, आमाको आशीर्वाद प्राप्त ज्ञान शक्ति मन्त्र यन्त्र तन्त्र जति ममा थियो त्यो मैले उहाँलाई सिकाएको छु, दिएको छु। शक्ति त भगवान्ले नै आफैले नै दिनुभएको, भगवान्को शक्तिभन्दा ठुलो त केही पनि छैन। हामी त एउटा माध्यम हो, उहाँलाई त मैले एउटा माध्यम, एउटा कर्म गर्न सिकाएको मात्रै हो, मैले एउटा सत्मार्ग देखाएको मात्रै हो।
ओके, अब अन्तिममा के भन्नु मन छ? तपाईँको मनमा लागेका कुराहरू, मनमा गुम्सेर बसेका कुनै पनि कुराहरू छ भने अथवा तपाईँको मनमा भएका कौतलताहरू मजाले हटाइदिन सक्नुहुन्छ। सम्पूर्ण दर्शकको माझ तपाईँको भएका पीडाहरू तपाईँ अहिले खुलेर आउनुभएको छ, सबैको माझ म अब केही गर्छु भनेर अगाडि बढ्नु भएको छ, मनमा लागेका कौतलताहरू मजाले हाम्रो दर्शकहरूको माझ राखिदिन सक्नुहुन्छ।
म अहिले धेरै खुसी छु, किन भनेपछि म यति भौतारे होइन, यति बिरामी भएँ, अहिले अब म जस्तै भौतारियालाई मैले पनि ठिक बनाउन सक्छु कि भन्ने मलाई आशा छ।
सक्छु।
भगवान् आमाको यहाँले गर्दाखेरि सक्छु। अब त्यही भन्न चाहन्छु।
त्यही हो। हस् हस्, धन्यवाद माताजी। अब तपाईँ दाङमा हुनुहुन्छ, फेरि पनि तपाईँ लामो यात्रा गर्दै हुनुहुन्छ होइन, विभिन्न अब तपाईँको के अरे स्वयम्भूमा पनि धेरैजना भक्तजनहरूले कल गरेर माताजी कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ, हामीलाई भेट्नु पऱ्यो भनेर धेरैजनाले फोन म्यासेजहरू गरिरहेको मैले थाहा पाइरहेको थिएँ म सँगै गाडीमा आउँदाखेरि। के भन्न चाहनुहुन्छ अन्तिममा, जस्तै सम्पूर्ण दाङवासीलाई, 77 जिल्लामा रहेका नेपालीहरूलाई, देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण बुवा आमालाई के भन्न चाहनुहुन्छ?
अब आसन चाहिँ हाम्रो खुल्ला नै रहन्छ। म यसै गरेर हिँड्नु कार्यक्रमहरूमा हिँड्नु परे पनि मङ्सिरमा फेरि हामी मोरङ जाँदैछौँ, अनि त्यसपछिबाट गएर बर्दघाटहरू जाँदैछौँ। मेरो त हिँडी नै राख्नुपर्ने यस्तो कार्यक्रमहरू भइ नै राखेको हुन्छ, योभन्दा अगाडि पनि भइ नै राखेको थियो। किनभनेदेखि चेलीहरू 77 जिल्लामा हुनुहुन्छ, यही दाङमा पनि अर्को यहाँका सिद्धाएर फेरि यहीँ तल एकजना मेरो चेली हुनुहुन्छ, उहाँ चाहिँ 4 वर्ष अगाडिदेखि नै उत्रिनु भएको, उहाँले पनि अब आउनुपर्छ, यहाँसम्म आइसकेपछि टेक्नै पर्छ भनिरहनु भएको छ। ठाउँ ठाउँमा हुनुहुन्छ। म मेरो आश्रम छोडेर बाहिर गइसकेपछि कुनै होटेलमा बस्नु पर्ला, कहाँ गएर के अलमल गर्नु पर्ला, ला के खाने, कहाँ बस्ने, कहाँ सुत्ने, के गर्ने, मेरो बिजोक हुन्छ कि, घाम लाग्ला कि, पानी पर्ला कि भने त्यो पिर गर्नु पर्दैन, ठाउँ ठाउँमा हुनुहुन्छ।
त्यो चाहिँ पिर गर्नु पर्दैन हैन?
किनभने अहिलेसम्म भनेको त मैले 400-500 जना चेली नै उतारिसकेको छु, सबैजनाले राम्रो गरिरहनु भएको छ। तर एक दुईजना यस्तो हुनुहुन्छ कि जस्तो कसैको मैले अघि नै पनि भने चित्त नबुझ्ने कि, अघि मैले के भनिरहेको छु, हिरालाई मान्छेले चिन्न सक्दैन। मैले यो अवस्थामा भनेन कि म हिरा हुँ भने, उहाँहरू नै हिरा हुनुहुन्छ, तर उहाँहरू आफूले पनि आफूले चिन्न सक्नुहुन्न र के उहाँमा के कमी हुन्छ। अहिले त अब मसानमा जाने होइन, मसानमा जाने, च्यानमा जाने, घाटमा जाने, त्यहाँ गएर सिक्ने, मबाट चाहिँ त्यो हुँदैन। म सही सत्य देवी देवता खेलाउँछु, ममा भनेको जति मैले गर्न सक्छु भगवानको थानमा बसेर म गर्छु। मबाट च्यानमा जाने पनि हुँदैन, घाटमा जाने पनि हुँदैन, डोबाटोमा जाने पनि हुँदैन। र ती कार्यबाट चित्त नबुझ्ने चेलीहरू चाहिँ जानुभएको होला अन्यत्र होइन। कतिको चेलीहरू म कहाँ आउनुहुन्छ, कतिको मसँग चित्त नबुझेको अन्त जानुहुन्छ। म सत्य खेलाउँछु, सत्य नै गर्छु र सत्य मार्ग देखाउँछु। सत्यलाई ढिला हुन्छ तर सत्य सत्य नै हुन्छ। तपाईँहरू 2 दिन च्यानमा जानुहुन्छ, 3 दिन च्यानमा जानुहुन्छ, त्यो विधि गर्न सक्नु भएन भनेदेखि घरमा अनिखेरि तपाईँको त्यसपछिबाट गाह्रो हुने, उल्टो खेलाउने, आफैमा सिद्धिँदै जाने, आफै दुब्लाउँदै जाने, आफ्नै ज्ञान अधुरो हुन जाने। के गर्दाखेरि त भने च्यानमा जानु राम्रो हो, घाटमा जानु राम्रो हो, त्यहाँको विधि गर्न सक्नु भएन भनेदेखि आफैले आफूलाई खाल्टोमा हाल्नु हो। त्योभन्दा पनि आफूले गर्न सकिँदैन, आफूमा त्यो क्षमता छैन भने सिर्फ भगवान सुल्टो देव देवता आफ्नो आशा नबसेर मान्ने, कहीँ जानु पर्दैन, भगवान्ले दिनुहुन्छ ज्ञान। एउटा गुरु किन चाहिन्छ? गुरु रुचाउनु पर्छ, गुरु खुलाउनु पर्छ, किन त भनेर भन्दा भगवान्को पनि गुरु हुनुहुन्छ, मेरो पनि गुरु हुनुहुन्छ। म जहाँ जे जति छु आज सबै सम्पूर्ण भक्तजनहरूले चिन्नु भएको छ मेरो गुरुको कारणले गर्दाखेरि हो। मेरो गुरुको कारणले गर्दाखेरि म आज यो ठाउँमा छु र यो ठाउँसम्म मलाई लिएर आउने भनेको मेरो श्रीमान हुनुहुन्छ। उहाँ नहुनु भएको भएदेखि आज मलाई सारा संसारले चिन्नु पर्ने, किनभने उहाँको साथ छ। मेरो जन्म दिने आमा भन्दा पनि मेरो कर्म दिने हजुरआमा हुनुहुन्छ, मेरो जन्म दिने आमा पनि हुनुहुन्न। कर्म दिने आमाले गर्दाखेरि आज म यो ठाउँमा छु। मेरो घर परिवार, मेरो श्रीमानले गर्दाखेरि यो ठाउँमा सारा संसारले चिनिनु भएको छ। त्यो नै मेरो लागि गर्व हो। पहिला हामी नारी हौँ, नारीलाई अगाडि बढ्नको लागि सबैभन्दा पहिला घर परिवारको साथ चाहिन्छ। घर परिवारको साथ भएन भनेदेखि त्यो गाह्रो छ, त्यो गाह्रो छ। त्यही भएर तपाईँहरू देव देवता शिरमा भइसकेपछि भनेको चाहिँ घाटमा गएर, मसानमा गएर सिक्नुपर्ने, खेल्नुपर्ने, जगाउनु पर्ने आवश्यकता छैन। किनभनेदेखि मन्दिर के को लागि बनाउँछौँ? पूजाको लागि, आस्थाको लागि, विश्वासको लागि, भरोसाको लागि। च्यानमा किन जान्छौँ त भन्दाखेरि एउटा घाटमा गएर च्यानमा गरिसकेपछि हुन्छ, आफ्नो विधिबाट सिक्ने प्रविधि हुन्छ सिद्धि गर्नको लागि। म देव देवता खेलाउँछु, घाटमा गएर सिद्धि गर्न मेरो चेलाचेलीहरूलाई दिन्न। सिद्धि गर्नु छ त गुफा बस, जङ्गलमा गएर मन्दिरमा बसेर गुफा बस, तर म घाटमा लान्न। तपाईँलाई चित्त घाटमा जाने चाहिँ छ भनेदेखि चाहिँ बिन्ती गर्छु, हजुरहरू मेरो आश्रममा नआउँदा पनि हुन्छ। किनभनेदेखि म घाटमा लान्न, म च्यानमा लान्न, म डोबाटोमा लान्न। म लान्छु त गुफामा लान्छु, खोलामा लान्छु, किनारामा लान्छु, मन्दिरमा राख्छु र आफ्नो जाने जतिको म कर्म गराउँछु, अग्नि खेलाउँछु, तर घाट खेलाउँदिनँ।
ओके दर्शकबिन, कति मिठास कुरा गरिसक्नु भएको छ दुर्गाकाली माताले। साँच्चीकै दुर्गाकाली माताको भन्ने हो भने चेली यति धेरै छन्, कुनै पनि धामी झाँग्री अथवा माताको म ठोक्काको साथ भन्छु कसैको पनि यति धेरै छँदै छैन। ल म लेखेर दिन्छु, ठोक्का गरेर दिन्छु, कसैले मसँग च्यालेन्ज गर्छ भने पनि म च्यालेन्ज गर्न पनि रेडी छु। कसैको पनि छैन, यति धेरै छन् कि दुर्गाकाली माताको। मैले तपाईँको, हामीले अस्ति एउटा इन्द्रेणीको कार्यक्रम तय गरेका थियौँ। इन्द्रेणीको कार्यक्रम तय गर्दाखेरि नै त्यहाँ तपाईँको 500 जना, मैले लगभग 100 जना लिएर आउनुहोस् है माताजी भनेर भनेको थिएँ। 500 जना कहाँबाट त्यति धेरै आउनुभयो, म छक्कै परेँ। अझ जहाँ गए पनि दुर्गाकाली माताको यति धेरै चेली छन्। जहाँ तपाईँको सत्य छ त्यहाँ विश्वास छ, जहाँ विश्वास छ त्यहाँ भगवान् छन्। साँच्चीकै भन्ने हो भने दुर्गाकाली माताले यति राम्रो उपचार विधिबाट कार्य गरिरहनु भएको छ। साँच्चीकै हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ र हामीले अगाडि बढाउनको लागि साथ दिनुपर्छ। यति भन्दै म पनि बिदा हुन चाहन्छु। दुर्गाकाली मातालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र अझ म के भन्न सक्छु, मैले धन सम्पत्ति कमाउन नसकौँला, कमाएको पनि छैन, तर मैले भक्तजन कमाएको छु, जनता कमाएको छु, चेलीहरू कमाएको छु। मसँग धन सम्पत्ति छैन, तर अथाह भक्तजनहरूको माया छ, विश्वास छ, साथ छ। म जहाँ जान्छु नि, म धन सम्पत्ति लिएर जान्न, उहाँहरूको माया, प्रेम, अथाह विश्वास लिएर जान्छु। र त म पाइला पाइलामा आमा भन्ने मेरो भक्तजनहरू हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, यही नै मलाई एकदम अर्थात् माया, प्रेम, विश्वास भनेको यही नै हो। यो नै मेरो लागि सबैभन्दा ठुलो हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।